पनि हामी यसको हरेक कानुनको नीतिको चाहिँ जेन्डर अडिट गर्नुपर्छ भनेर सुन्ता दिदी र म धेरै वर्षदेखि कुरा गरिरहेको थियौँ र बार एसोसिएसनमा त्यो खालको डिस्कसनहरू गर्नुपर्छ, कसरी यसलाई सस्टेनेबल बनाउने होला भन्ने खालको हाम्रो छलफल धेरै लामो समयदेखि चलेको र दिदीले अहिले त्यसलाई साकार रूप दिएर यो लैङ्गिक संवादलाई जुन दिदीले अक्षय कोष स्थापना गर्नुभएको छ, म दिदीलाई यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो इनिसिएसन म सर्वोच्च बार एसोसिएसनलाई म के पनि अनुरोध गर्न चाहन्छु भने हामी जहिले पनि कानुन बनिसकेपछि हामी त्यो कानुनको संशोधनको लागि हामी कुरा गर्छौँ, तर हामीलाई थाहा छ हामी एज अ लयर यो विषयमा काम गर्ने व्यक्ति भएकोले हामीलाई के थाहा छ भने कानुन बनिसकेपछि त्यसको संशोधन गर्न, त्यसलाई परिमार्जन गर्न धेरै गाह्रो छ, त्यसको प्रक्रियागत झन्झट भएकोले कानुन बन्दाकै अवस्थामा चाहिँ त्यो छलफल चाहिँ व्यापक रूपमा एक्सपर्टहरूको र यो विषयमा विज्ञहरूको चाहिँ छलफलसँग छलफल गरेर गरियो भने भोलि फेरि कानुन तुरुन्तै तुरुन्तै संशोधन गर्नुपर्ने अवस्था आउँदैन भनेर हामीले पटक पटक छलफल गरेका छौँ। र अहिले यो अक्षय कोषको पनि स्थापना भइसक्दा चाहिँ म विशेष गरी सर्वोच्च बार महिला समितिलाई के अनुरोध गर्न चाहन्छु भने यस्ता खालका छलफल एकदम हट डिबेटहरू होस् र यसमा चाहिँ सरकारलाई, सांसदलाई चाहिँ हाम्रो तर्फबाट, वकिलहरूको तर्फबाट पनि हामीले हरेक इस्युमा, हरेक नीतिमा, हरेक कानुनमा चाहिँ हामीले सुझाव दिँदै जाउँ भन्ने पनि म यहाँ अनुरोध गर्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण वरिष्ठ अधिवक्ता तथा अधिवक्ताज्यूहरूलाई म एकमुष्ट रूपमा नमन गर्दै म अगाडि बढ्न चाहन्छु। कार्यक्रम हामी बिचमा बहुविवाहको एकदम हट डिबेट गऱ्यौँ, उषा दिदीको प्रेजेन्टेसन भयो, त्यसपछि आएर फेरि हामी रुल अफ ल इन्डेक्सतिर गयौँ, हामी कहाँ छौँ भनेर फेरि हामी फर्केर आएर अहिले हाम्रो समाजमा अहिले हाम्रो जुन हट छलफलको विषय भएको छ, एकदम तातो तातो बहसको विषय भएको छ, हामी फेरि त्यही विषयमा आइरहेका छौँ। यो विषयमा आज म यहाँ उभिएर छलफल गरिराख्दाखेरि अस्ति शशीजीले इमेल पठाएदेखि नै म एकदम घोत्लिएँ यो विषयमा। हामी अन्तर्राष्ट्रिय मञ्चमा पनि उभिएर बोल्छौँ यो विषयमा कि हामी नेपालमा चाहिँ व्यवहारमा केही समस्या छ, तर हामीलाई कानुनी रूपमा कुनै पनि महिला सशक्तिकरणको लागि, महिला समानताको लागि हाम्रो संविधान, हाम्रो कानुनले केही पनि अवरोध गरेको छैन, प्रोग्रेसिभ कन्स्टिट्युसन छ भनेर हामीले एकदम निर्धक्कका साथ अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि बोल्दै आएका छौँ। र यहाँ हामीले कतिपय अवस्थामा हामी आफैले इनिसिएसन लिएर सर्वोच्च अदालतमा कतिपय रिट निवेदनहरू लिएर गएर कतिपय कानुनहरूलाई हामीले बदर गराउने र त्यो लैङ्गिक न्यायको दृष्टिकोणले त्यसलाई मिलाउने अन्तर्राष्ट्रिय कानुनसँग भनेर कानुनहरू पनि बनिरहेका छन्। तर अब यो बिन्दुमा हामी आइपुग्दाखेरि हाम्रै जिजु बुवाहरूले जे गर्नुभयो त्यही कुराबाट फेरि के गर्ने भनेर त्यही फर्केर हामी बहस सुरु गर्ने हो कि अब हामी जे हामीले प्राप्ति गर्यौँ अहिलेसम्मको सङ्घर्षले, अब हामी महिलाहरूलाई जो समावेशिताको हामीले कुरा गरिसकेका छौँ भने अब उहाँहरूको इम्पावरमेन्ट कसरी गर्ने, डिसिजन मेकिङमा महिलाहरूलाई कसरी लिएर आउने भनेर त्यो खालको बहस, त्यो खालको छलफल, त्यो खालको इम्पावरमेन्टको कार्यक्रम चलाउनु पर्ने अवस्थामा कहिले विवाहको उमेरको कुरा गरिन्छ, कहिले सम्पत्तिका अधिकारको कुरा गरिन्छ र कहिले आएर यो बहुविवाहलाई यो वैधानिकता दिने कुरा गरेर हामीलाई फेरि त्यही पुरानै बहसमा अल्मल्याएर हाम्रो यो क्रिएटिभिटी नै हामीले अलिकति भइरहेको छ कि हाम्रो अन्नेसेसरी ठाउँमा लागिरहेछ कि भन्ने पनि लाग्छ। र त्यो लाग्दा लाग्दै पनि मैले साथीहरूसँग छलफल गरेँ, विषय आइसकेपछि हामीले यो विषयमा छलफल गर्नुपर्छ र सरकारलाई र यसको सरकारवालाहरूलाई सचेत गराउनुपर्छ भनेर आजको यो कार्यक्रम सञ्चालन गरेकोमा सर्वोच्च बारलाई म धन्यवाद दिन चाहन्छु। अघि उषा दिदीले हिस्ट्रीको बारेमा भनिसक्नुभयो, हाम्रो लिगल के के छ भन्ने कुरा भनिसक्नुभयो र मलाई यहाँ उहाँहरूले अन्तर्राष्ट्रिय कानुन अथवा अन्तर्राष्ट्रिय अभ्यासहरू के छ त्यसैमा मात्र फोकस गरिदिनु भन्नुभएको र मसँग समय पनि एकदम कम भएकोले म त्यसैमा मात्र फोकस भएर केही कुराहरू यहाँ राख्न चाहन्छु। हामीले कुनै पनि कानुन चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकारसँग चाहिँ मेल खान्छ कि खाँदैन भनेर हेर्दाखेरि केही आधारभूत मानवाधिकारका सिद्धान्तहरू छ, त्यो सिद्धान्तसँग मेल खान्छ कि खाँदैन भनेर हेर्नुपर्ने हुन्छ। हामीले बेसिक प्रिन्सिपल, ह्युमन राइट्सका basic principle equality, non discrimination र right to life with dignity, यो तिनवटा कुरालाई चाहिँ बेसिक फन्डामेन्टल ह्युमन राइट्स भनिन्छ। र कुनै पनि कानुन बनाउँदा चाहे महिलाको मात्र कुरा होइन, हामीले जेन्डरको जस्टिसको मात्र कुरा होइन, हरेक कानुन बनाउँदा चाहिँ मानव अधिकारसँग त्यो कानुनहरू चाहिँ कम्प्याटेबल हुनुपर्छ भनेर हामीले कुरा उठाउनुपर्छ। र त्यो नबनाएको कानुनहरू सम्मानित सर्वोच्च अदालतले कतिपय अवस्थामा बनाऊ भनेर हाम्रा कानुनहरू परिमार्जन भइसकेको पनि अवस्था छ। अहिले भर्खरै संसदमा कुरा उठ्यो, हुन त फेरि त्यो हामीले आधिकारिक डकुमेन्ट पनि पाएका छैनौँ, पटक पटक फरक फरक खालका मस्यौदा पनि हामीले पायौँ। त्यसको आधिकारिक के हो भन्ने कुरा चाहिँ हामीले अहिलेसम्म एनएचआरसीको पनि मैले न्युजमा हेरिरहेको थिएँ, उहाँले पनि आधिकारिक डकुमेन्ट त्यहाँबाट कपी पाउनु भएको छैन। सर्वोच्च बारले पनि सूचनाको हक अन्तर्गत त्यहाँ माग गर्दाखेरि त्यो पाएको अवस्था छैन। तर जे जति सञ्चार माध्यममा आयो, जे जति कुराहरू चाहिँ सरकारी निकायबाट अभिव्यक्ति भइरहेको छ, त्यो कुराको आधारमा चाहिँ केही कुराहरू यहाँ राख्न चाहन्छु। र अहिले जुन बहुविवाह हामीले अहिले समाज हामी धेरै प्रोग्रेसिभ भएर अगाडि बढिसक्यो भने चाहिँ एकभन्दा एक बढी सम्बन्धको बारेमा हामीले अब चर्चा गर्नु चाहिँ हामी सभ्य समाज को जुन बसिरहेछौँ त्यो समाजमा चाहिँ सुहाउँदैन जस्तो मलाई लाग्छ। मेरो यो पर्सनल ओपिनियन हो। हाम्रै संविधानले पनि हामीलाई आत्मसम्मानपूर्वक बाँच्ने अधिकार दिएको छ, स्वतन्त्रता दिएको छ र हिंसा विरुद्धको अधिकार, कुनै पनि आधारमा चाहिँ कसैलाई पनि हिंसा गरिनु हुँदैन भने हिंसा विरुद्धको अधिकार संविधानले नै सुनिश्चित गरिसकेको छ। र यस्तो अवस्थामा हामीले इन्टरनेसनल ल हेरौँ, हामी युएनको मेम्बर स्टेट हो, कतिपय सिडा, आइसिसिपिआर लगायतका सन्धि सम्झौताहरूलाई हामीले अनुमोदन गरेर हामी त्यसको पक्ष राष्ट्र भइसक्दाखेरि ती सन्धिले निश्चित गरेका हामीलाई दिएका अधिकारहरू, त्यो सन्धिबाट प्राप्त अधिकारहरूको बारेमा परिपालना गर्ने चाहिँ राष्ट्रको अब्लिगेसन, स्टेटको अब्लिगेसन हो र त्यो अनुसार जानुपर्छ भनिराख्दा पनि इक्वालिटी र नन डिस्क्रिमिनेसनलाई नै कोर प्रिन्सिपलको रूपमा अगाडि बढाइएको छ। युडिएचआर हामीले मानवाधिकारको विश्वव्यापी घोषणा पत्रको कुरा गर्छौँ। हरेक व्यक्ति स्वतन्त्र जन्मिन्छ र ऊ all human beings are born free and equal in dignity and rights, युडिएचआरले पनि भनेको छ र आइसिसिपिआर र सिडका पनि कुराहरू यही नै हुन्। र महिलाका विशेष अवस्थाहरूमा विशेष कानुनको व्यवस्था गर्नुपर्छ भनेर सिडा आएको हो। हामीले हेर्दा पोलिगामीलाई चाहिँ कुन अन्तर्राष्ट्रिय कानुनले ठ्याक्कै वर्जित गरेको छ भनेर हेर्दाखेरि अन्तर्राष्ट्रिय कानुनमा पोलिगामी भनेर यसरी लेखिएको अवस्थाहरू छैन। कतिपय देशहरू जहाँ चाहिँ धार्मिक अथवा कल्चरल लहरूबाट, कस्टमरी लबाट गाइडेड भएका देशहरूमा काहीँ काहीँ पोलिगामी पनि प्र्याक्टिस भएको पाइन्छ, जस्तो मुस्लिम कन्ट्रीहरूमा विशेष गरी हामीले पाउँछ। तर हामी त्यस्ता देशहरूको उदाहरण लिने कि प्रोग्रेसिभ देशहरूको उदाहरण लिने र हाम्रै आफूले अहिलेसम्म प्राप्त सङ्घर्षबाट प्राप्त गरेका उपलब्धिहरूको चर्चा गर्ने भन्ने सम्बन्धमा चाहिँ हामीले एकदम सूक्ष्म रूपमा मनन गर्नुपर्ने हुन्छ। र इन्टरनेसनल लकै कुरा गर्दाखेरि सिडले एक्सप्लिसिटली नभने पनि सिडको जेनरल रिकमेन्डेसन नम्बर 29 21 जुन चाहिँ 1994मा सिड कमिटीबाट आएको छ, त्यो जेनरल रिकमेन्डेसन नम्बर 21ले चाहिँ के भन्छ भने यो पोलिगामीले चाहिँ यसले चाहिँ महिलाको मानवाधिकारको हनन गर्छ र यो इक्वालिटीको विरुद्धमा हो। र यसले त्यति मात्र नगरेर यसले के पनि गर्छ भने यसले चाहिँ महिला विरुद्धको हिंसा पनि बढावा दिन्छ र यसले पहिलो पत्नी र उसका सन्तानको सामाजिक आर्थिक विस्थापनलाई बढावा दिन्छ। त्यस कारणले हरेक पक्ष राष्ट्रले चाहिँ पोलिगामीलाई चाहिँ प्रोहिबिट आउटल गर्नुपर्छ भनेर त्यहाँ सिडा कमिटीले रिकमेन्डेसन गरिसकेको छ। र सन् 2000मा युएनको ह्युमन राइट कमिटीबाट पनि त्यो रिजोल्युसन आएको छ, पोलिगामीलाई चाहिँ अन्तर्राष्ट्रिय संयन्त्र अथवा युएनले चाहिँ पोलिगामी चाहिँ कुनै पनि अवस्थामा चाहिँ स्टेटको अब्लिगेसन हो कि यसलाई प्रोहिबिट गर्नुपर्छ भन्ने कुरा गरिराख्दाखेरि अहिलेको नयाँ संशोधनको कुराहरू जुन बजारमा आइरहेको छ, यसले हाम्रो समाजले अब हामी धेरैवटा सम्बन्ध विवाहेतर सम्बन्धहरूका बारेमा चर्चा गर्न अब हामी सक्दैनौँ। सभ्य समाजमा बसेका छौँ, हाम्रा पनि केही मोरालिटीका कुरा हुन्छन्, लका कुरा हुन्छन्, लले रेगुलेट गर्नुपर्छ धेरै कुराहरू। हामीले फर्केर हेऱ्यौँ, अघि उषा दिदीले भनिरहनु भएको छ, फर्केर हेऱ्यौँ भने हामीले पहिल्यैदेखि चाहिँ इलिगल हो, हाम्रोमा चाहिँ बहुविवाह इलिगल हो, तर दोस्रो विवाह बदर नहुने प्रयोजन हुँदाखेरि बहुविवाहका घटनाहरू धेरै थिए र महिलाहरू पीडित हुँदाखेरि उहाँहरू कानुनमा न्याय माग्न आउन सक्ने अवस्थाहरू थिएन। किनभने हामी आफैले पनि आज लयर कतिजनालाई सल्लाह दिएका छौँ होला, बहुविवाहमा तपाईँले उजुरी गर्ने बित्तिकै दोस्रो विवाहलाई तपाईँले लेजिटिमेसी दिनुहुन्छ र उसको अंशको अधिकार पनि बढ्छ। त्यस कारणले जबसम्म तपाईँ थाहा पाउनुहुन्न नजानुहोस् भनेर हामीले सल्लाह दिन्थ्यौँ। त्यतिखेर पनि पीडित महिलाहरूको कुरा गर्दाखेरि त्यस्तो खालको थियो। र जब 75 सालमा चाहिँ यो संहिता आयो, संहिता आउँदाखेरि पनि हाम्रो धेरै लबी भएको छ। बार एसोसिएसनबाट हामी पटक पटक समितिमा गएर यो विषयमा कुरा गरेका छौँ। यो बहुविवाह र पहिलो विवाहलाई स्वत बदर हुने नराख्दाखेरि महिलाले भोगेका पीडा र महिला विरुद्ध हुने हिंसाका घटनाहरूको बारेमा हामीले पटक पटक समितिका त्यहाँ मान्य सदस्यज्यूहरू, सांसदज्यूहरूसँग छलफल गरेर र यो व्यवस्था सजाय पनि घटाउने र यो विवाहलाई दोस्रो विवाहलाई चाहिँ स्वतः बदर हुनुपर्छ भनेर त्यो लबी गरेकै आधारमा चाहिँ यो कानुनमा यो व्यवस्था आएको हो। र अहिले आएर यहाँ के भनिन्छ भने मलाई पनि यो कार्यक्रमको फ्लायरहरू बाहिर आएपछि केही कुराहरू आएको थियो, प्रश्नहरू पनि आएका थिए, तपाईँहरू दोस्रो विवाह गरे त्यो महिलाको त अधिकार हनन भयो नि, तपाईँहरू महिला कर्मी अधिकार कर्मी भएर महिला भएर महिलाकै विरुद्धमा बोल्नुहुन्छ भन्ने प्रश्न आउँदाखेरि मेरो जवाफ उहाँहरूलाई के थियो भने बहुविवाह हाम्रो कानुन अनुसार क्राइम हो, यो अपराध हो। यदि केही व्यक्तिहरू, केही महिलाहरू यो बहुविवाहको शिकार भएर सडकमा आउनुभएको छ, उहाँहरू बिचल्लीमा पर्नुभएको छ भने त्यो बिचल्लीमा पार्ने पुरुष हो। अपराध गर्ने पुरुषलाई कानुनको दायरामा लिएर आउनुपर्छ र त्यो महिलालाई यथोचित रूपमा सम्बोधन गरिनुपर्छ। कुनै पनि हालतमा सेकेन्ड म्यारिजलाई अब लिगल्ली रिकग्नाइज गरेर अगाडि जान सक्ने हामी अवस्था छैन। यो सबै व्यवस्था हामीलाई हेर्दाखेरि इमोसनल पनि कुरा गरिन्छ, बच्चाको के हुन्छ। हामीले हाम्रो देवानी संहिता हेरेका छौँ, हाम्रो बालबालिका सम्बन्धी ऐन हेरेका छौँ, कानुनहरू हेरेका छौँ, बच्चाको हकमा केही पनि समस्या छैन। बच्चा यदि जन्मेको छ भने ऊ कहिले पनि नागरिकता विहीन पनि हुँदैन, सम्पत्ति विहीन पनि हुँदैन, तर त्यो कुराको डिक्लेरेसन हुनु पर्यो। अब यहाँ समाजमा कस्ता खालका घटना घटिरहेछौँ, यहाँ हामी कोही पनि अनभिज्ञ छैनौँ र उहाँहरू यदि विवाह बदर भएकै अवस्थामा पनि हाम्रो देवानी संहिताले के भनेको छ भने कुनै विवाह बदर भयो भने पनि यदि त्यो महिला चाहिँ गर्भवती भइसकेको रहेछ अथवा बच्चा जन्मेछ भने बच्चाको राइट्स चाहिँ कहीँ पनि जाँदैन, उसले त्यो अधिकार पाउँछ भनेर हाम्रो संहिताले बोलिराख्दाखेरि अहिले हामीलाई प्रश्न आउँछ, तपाईँहरूले महिला बालबालिकाको विरुद्ध बोल्नुभएको, प्लिज होइन, हामीले यो महिला बालबालिकाको विरुद्ध होइन, महिलालाई अधिकार दिने हकमा अहिले हामीले हेरौँ एउटा भाष्य निर्माण गरिएको छ, महिलाहरूलाई अधिकार बढी भयो, महिलाहरू यसरी होइन, हामी स्वतन्त्र नागरिक हौँ। यो अधिकार कसैले हामीलाई उपहारमा दिएको अथवा दया गरेर दिएको अधिकार होइन। हामी जन्मदै स्वतन्त्र भएर जन्मेका छौँ र हामीले अहिले त्यो कुरालाई कन्स्टिट्युसन, हाम्रो इन्टरनेसनल ल, नेसनल लले पनि दिइसकेको हुँदाखेरि यस्ता भाष्यहरू निर्माण गरेर अब फेरि हामी पुरातनवादी सोचमा, प्याट्रियार्कल सोचमा गएर महिलालाई अङ्कुश लगाउने, उसको स्वतन्त्रतामाथि अङ्कुश लगाउने र महिलामाथि नै हिंसा दिने खालका कानुनहरू बन्छन्, नीतिहरू बन्छन् भने त्यसको विरुद्ध हामी हर पल हरदम चाहिँ डटेर लड्नेछौँ। त्यस कारणले गर्दा यो महिला विरुद्ध बोलिएको कुरा होइन, महिलालाई एकदमै अधिकार दिन ल्याएको पनि होइन। म एकदम रुड भन्नुहोला, एकदम ऱ्याडिकल भन्नुहोला सुन्नेहरूले, तर म रुड पनि होइन, ऱ्याडिकल पनि होइन।
नीति 365, निरन्तर तपाईसँगै।